मलाई चित्त नबुझेको कुरा चाहिँ अहिले खगेन्द्र सुनुवारको अभिव्यक्ति सुन्नुभयो त्यो?
छैन, के भन्नुभएको छ र?
हेर्नु है।
गाई मार्न पाउनु पर्यो, गाईको मासु खानु पाउनु पर्यो, के
त्यस्तो भन्नुभएको
हेर्नु, हजुरले सुन्न पाइयो नि त।
भनेको छ अरे भन्ने कुरो भएर।
पाइयो।
कुखुरा खानु हो भने हाँसाले गाई भटाभट काटेर खानुपर्छ भनेको छ। सुन्नुहोस्, यो कुराले तपाईँको मत काट्छ, किनभने हामी जस्तो मान्छे जसले तपाईँको भोट देखाएर गर्वसाथ पोहोर पनि दिएको हो, दिने भनेर हिँड्ने मान्छेले अब हामी हिन्दूको आस्थामा चाहिँ गोरु खानु हो भने गाई खानु नहुने, ल कुकुर नै खानुहुन्छ भने कुकुर खाँदै हिँड्छ हामी। भनेपछि यो अभिव्यक्तिमा उहाँले गर्ने कि अथवा पार्टीको आधिकारिक धारणा हाम्रो यो हो, हामी हिन्दू त्यो भन्नु पर्यो कि उहाँले त्यो गर्नु पर्यो।
होइन, पहिला बुझौँ, हामी बुझ्छौँ के रहेछ।
मैले फेसबुकमा पोस्ट पनि हालेको छु, किनभने हामी जस्तो जो चाहिँ स्वतन्त्रलाई हामीले केही सहयोग गर्नुपर्छ भन्ने मान्छेलाई आँच आउँछ, किनकि हामी सनातनी हौँ।
हजुर।
तपाईँ भागवतमा गण्डकी कोटी होममा पनि तपाईँले निमन्त्रित गरे हो, तपाईँले म हिन्दूमा आस्था राख्छु भनेर बोलेको भिडियो मसँग छ।